आज पनि शेयर बजारमा उछाल कायमै रहेको छ। कारोबारको सुरुदेखि नै बजारमा देखिएको उछाल अन्तिम समयसम्म पनि कायमै रह्यो। आज बजारले 2700 को बिन्दु पार गरेको छ। करिब 27 महिनापछि बजारले 2700 को बिन्दु पार गरेको हो। 2078 फागुन 11 गते बजार 2720 बिन्दुमा पुगेको थियो। बुधबार सेयर कारोबार रकममा हालसम्मकै उच्च रेकर्ड बनेको छ। यस दिन कुल 2191 करोड 15 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। यसअघि अघिल्लो बुल चरणमा 31 साउन 2078मा 21 अर्ब 53 करोड रुपैयाँ बराबरको उच्च रेकर्ड बनेको थियो। अघिल्लो चरणको बुल कारोबार रेकर्ड 3 वर्षमा तोडिएको हो। बुधबार सेयर बजारको परिसूचक नेप्से 64.25 अङ्कले बढेको छ। यो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2760.90 अङ्कमा कायम भएको छ। 191 कम्पनीको मूल्य बढ्दा 44 को घट्यो भने 7 को स्थिर रह्यो। सबै क्षेत्रका सूचक बढेका छन्। बैंकिङ 1, विकास बैंक 3.2, फाइनान्स 8, होटल तथा पर्यटन 2.9, हाइड्रो पावर 2.1, लगानी 6.8, जीवन बीमा 2.1, उत्पादन 1.8, माइक्रो फाइनान्स 0.63, निर्जीवन बीमा 1.87, अन्य 3.9 र व्यापार समूह 2.7 प्रतिशतले बढेको छ। होटल तथा पर्यटन समूहको सूचक पनि हालसम्मकै उच्च भएको छ। यस दिन 14 कम्पनीको मूल्य 10 प्रतिशतले बढेको छ। United Ajot insurance, Gorkhas finance, Shree investment finance, Reliance finance, Divyeshwari hydro power, Makar Jitumaya Suri, Nepal Republican media, Kutheli Bukari small hydro power, Nepal warehousing, progressive finance, oriental hotel, Samriddhi finance, multipurpose finance र फर्स्ट माइक्रो फाइनान्सको मूल्य 9.9 देखि 10 प्रतिशतसम्म बढेको हो। आत्मनिर्भर लघुवित्तको मूल्य 6.5, उपकार लघुवित्तको 5, एसियन हाइड्रो पावरको 4 प्रतिशतले मूल्य घटेको छ। कारोबार रकमका आधारमा Himalayan insurance, mountain energy, Shivam cement, Nepal finance र अपी पावर क्रमशः अगाडि रहेका छन्। बुधबारको बजारबाट सिभिल बैंक डिभेन्चर 2088 का लगानीकर्ताले सर्वाधिक 7.92 प्रतिशतले गुमाएका छन्। यस्तै आत्मनिर्भर लघुवित्तको सेयर मूल्य 6.52 प्रतिशत, उपकार लघुवित्तको 5 प्रतिशत, एसियन हाइड्रो पावर 7.04 प्रतिशत, 10.50 प्रतिशत, एसबीएल डिभेन्चर 2082को मूल्य 3.93 प्रतिशतले घटेको छ। बुधबारको कारोबारपछि कुल बजार पुँजीकरण 43 खर्ब 80 अर्ब 77 करोड 11 लाख रुपैयाँ कायम भएको छ। हिजो मंगलबार 42 खर्ब 78 अर्ब 79 करोड 77 लाख रुपैयाँ रहेको थियो। बुधबार मात्रै 1 खर्ब 1 अर्ब 97 करोड 34 लाख रुपैयाँले बजार पुँजीकरण बढेको हो।